आज मलाई एउटा कुरा भन्न मन लागिरहेको छ कि जहाँ फिलिपिन देशबाट एक व्यक्ति पर्यटकको रूपमा नेपाल छिर्छ, एक युट्युबर दलस जोय भन्ने एक नामक व्यक्ति, ऊ पर्यटकको रूपमा घुम्ने क्रममा पोखराको पिकनिक स्थलमा पुगेको हुन्छ र त्यहाँ एकजना ब्याड बोयसँग जम्काभेट हुन्छ र उसलाई चाहिँ त्यो समूहमा चाहिँ अपमान गरिन्छ र त्यो कुरा गलत पनि हो, म मान्छु। र यसमा उसलाई पनि फाइदा पनि भयो क्या, किन थाहा छ? जब त्यो एक ब्याड बोय भेट नभएको भए चाहिँ अहिले कुनै पनि नेपालीहरूले चाहिँ उसलाई चिन्थेन क्या, 100% चिन्थेन क्या। त्यहाँ उसको पनि सम्बन्ध छ क्या है। किनकि जब त्यो उसलाई अपमान भयो नि, जब त्यो एकजना ब्याड बोय अहिले उसले चाहिँ अहिले पछिल्लो समयमा उसले माफी पनि मागिसकेको छ होइन, र हर नेपालीहरूले उसलाई गाली गरेको थियो र मैले यही विषयमा भिडियो बनाएको थिएँ र त्यो भिडियो पनि भाइरल भएको थियो र सबैले त्यो कमेन्टमा उहाँलाई गाली गरेको थियो र उहाँले माफी मागिसक्नु भएको छ होइन। र त्यो व्यक्तिलाई मैले भन्न खोजेको के हो भने उसलाई फाइदा के भयो भन्दाखेरि उसलाई सबै नेपालीहरूले चिन्यो होइन। उसले अहिलेको पछिल्लो समयमा चाहिँ समथिङ नेपालमै अहिले 1 मिलियन जति सब्सक्राइब उसले बटुलिसकेको छ है, बुझ्नुभयो नि। त्यति उसलाई चाहिँ फाइदा पनि पुगेको छ है। भनेपछि हामी नेपाली भनेको कति सपोर्ट गर्छौँ त होइन, पाहुना हो मान त धेरै पाहुनाहरूलाई चाहिँ धेरै रिस्पेक्ट गरिन्छ होइन। र यही कुरो मैले के भन्न खोजेको हो भने यदि हामी यही नेपालीहरू उसको ठाउँ ऊ झैँ पर्यटकको रूपमा हामी नेपाली अरूको देशमा छिर्यौँ भने पहिला कुरो त यसरी भिडियो बनाएर हिँड्न नै पाइँदैन कि, एउटा कानुनी नियमअनुसारले चलेको हुन्छ देशमा होइन, र पाइँदैन पनि। यदि यसरी नै सार्वजनिक रूपमा अब भनौँ न हुन्छ नि त, यस्तै समूहमा अब खाइरहेको या त घरतिर यसरी हामी यो विदेशमा होइन खिच्दै हिँड्ने हो भने हामी त सिधै जेल गइन्छ क्या, बुझ्यौ नि। त्यो हो। म पनि बनाउँछु भिडियो, तर मैले त स्वतन्त्र रूपले पाउँदिनँ कि, त्यति हाम्रो देश चाहिँ स्वतन्त्र छ के है। यति मात्रै बुझाउन खोजेको हो क्या। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला होइन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ छोटकरीमा व्याख्या गरेँ, मेरो चाहिँ यही हो है। र यो विषयलाई चाहिँ यहीँ टुङ्गाइदिउँ र उहाँलाई पनि धेरै गाली नगर्नु होला। अब उहाँलाई गाली पुगिसक्यो, उहाँले धेरै गाली खाइसक्नु भएको छ है, गाली नगर्नु होला। जे भए पनि नेपाली नै हो उहाँ पनि है, उसले माफी मागिसकेको छ। So be positive thinking guys है त।